प्रस्तुत गर्दछ ट्वाक्क टुक्क रिटर्न्स।
टक्क पुक्क प्रहार कहिले खोज्छ च्वास चुस्स, कमेडीको विकली डोज फर्क्यो ट्वाक्क टुक्क ट्वाक्क टुक्क ट्वाक्क टुक्क।
हेलो, ट्वाक्क टुक्क रिटर्न्स।
जित्दै मर्छ, खान नपाए मर्छ। कलाकार बन्नु पर्यो भन्छ बाबुले पनि। अब एउटै फिल्म खेल्दा 30 लाख 40 लाख कमिँदो रहेछ, नाम पनि कमिने दाम पनि कमिने, त्यसैले कलाकारै बन्नु पर्यो है भान्जा बाबुले पनि।
कलाकार एक्टिङ चाहिँ कसले सिकाउँछ नि?
एक्टिङ त म सिकाइहाल्छु नि मेरो भान्जा बाबुलाई, तर म जे भन्छु त्यही भन है भान्जा।
हुन्छ।
मेरी आमै नि खत्तम भो बर्बादै भो नि।
मेरी आमै नि त खत्तम भो बर्बादै भो नि।
ओए
मेरी आमै नि खत्तमै भो बर्बादै भो होइन त?
गला फुट्ने गरिदिन्छु अहिले। यति राम्रो पढेको भान्जालाई बिगारेर अनि के गर्न खोज्या तैँले? तैँले कलाकारिता चाहिँ के बुझ्या छस्? मैले जति तैँले के बुझ्या छस्? किरण किरण ए गर मुलुकका पुलिस डनको ढुँड रहा है। यो डायलग कसले बोले? शाहरुख खानले। अनि यो शाहरुख खानले खेल्नुभन्दा अगाडि कसले खेल्नेवाला थियो?
कसले भिनाजु, कसले?
त्यही थाहा नभएर तँलाई सोधे नि। खुब कलाकारिता गर्छु भन्छ, होइन? पढिराखेको यस्तो राम्रो भान्जालाई किन बिगार्न खोज्या तैँले?
मैले बिगार्न खोजे होइन भिनाजु, मैले त कलाकारितामा के गल्ती कमजोरी रहेछ भनेर पत्ता लगाउन मात्रै खोजे हो।
गल्ती कमजोरी पत्ता लगाइरह। यो संसारमा सर्वगुण सम्पन्न 32 लक्षणयुक्त मान्छे कोही देख्दिनँ। फेरि यसो सोध्छु, चट्ट ल्याएर ऐनामा आफ्नो अनुहार हेर्छु अनि ढुक्क हुन्छु, कमसेकम म त छु नि भनेर। के गर्नु, आफ्नो गल्ती आफूले देखिन्न, मेरो गल्ती अरूले भन्दैनन्, मेरो गल्ती नै छैन।
गल्ती कमजोरी पत्ता लगाउने उपाय मसँग छ भिनाजु।
कसले पत्ता लगाइदिन्छ?
अब तपाईँ गल्ती मैले पत्ता लगाउने कुरो भएन, दिदीले पत्ता लगाउँछिन् नि।
दिदीले कसरी?
अहिले किचनमा गएर दिदीको एउटा मात्रै गल्ती बताइदिनु त, दिदीले बर र र र र र र तपाईँको मात्रै नभएर तपाईँको बुवाको, आमाको, शाखा सन्तान सबैको गल्ती बताइदिइहाल्छिन् नि।
बिमली, चिया पकायो?
छैन, यहाँ फेसबुक चलाएको त फेरि।
अरे दिनरात फेसबुक चलाएर बस्नुपर्छ? मलाई तिम्रो यही बानी मन पर्दैन के, फिटिकै मन पर्दैन।
आफू नि आफू कति नै गतिलो छु भन्ठाना होला। नाक हेर्न लाग्यो भने हात्तीको सुँड जस्तो छ, घाँटीबाट भुँडी सुरु भइरहेछ, दाँत हेर्न लाग्यो दक्षिणतिर फर्केको दक्षिण दारा निस्केको छ। ओहो हो, बानीको त झन् कुरै नगरौँ, रातभरि रातभरि जाँड धोकेर सुत्या छ, फेरि घुवार घुवार बाघले जस्तो घुरेर सुत्नै दिएको होइन। गन्धे मोजा लाएर नसुत भन्यो, गन्धे मोजा लाएर सुत्या छ, 7 डल्ला साबुन सिद्धिने गरी सिधोको खोल धोयो, गन्ध कहिले जाने होइन। हुन त अब छोरो यस्तो जन्माउने आमा नै गतिलो हुनु पर्यो।
सासु हेर्नु पर्यो नि, सासु हेर्नु पर्यो। अब मैले पानी भर्न जाँदाखेरि घरको बढी कुरा गर्छु भनेर आफै पानी भर्न जान्छन्, पानी भर्न जाँदा 3-4 घन्टा लाउँछिन्। गाउँभरिको सारा संसारको कुरा गरेको छ, थत गरेर चण्डीपाठ गरेको छ, अनि कसरी बेलामा घर आउनु हुन्छ नि एउटा तरिका गाँठे। श्रीमतीले त्यस्तो नचाहिँदो काम गर्दाखेरि श्रीमानले रोक्नु पर्दैन? ती ससुरा भन त के भएका हो?
चुप लागेर मूर्ति जस्तो गरेर बस्छन् गाँठे।
हो रहेछ, आफ्नो नराम्रो बानी थाहा पाउने तरिका त सही रहेछ।
आज चाहिँ मजाले मुखको स्वाद फेर्ने, मजाले भेट्दै आज चाहिँ। कति सहेर बस्नु त गाँठे।
नमस्कार केपीजी हजुर, ल हजुरलाई शुभकामना छ, हार्दिक बधाई छ हजुर। साइकल चढेर
धन्यवाद जोगिन्दरजी, घाम तापेर।
घाम तापेर, अच्छा ठिक छ हजुर। हजुर घाम तापेर हामी साइकल चढेर। अच्छा हजुर, अब पक्ष भए पनि विपक्ष भए पनि अर्को गठबन्धन भए पनि हजुरलाई फोन त गर्नै पर्यो हजुर। त्यही भएर हजुर निवेदनसहित फोन गरेको छु हजुर। के गर्ने हजुर, दुध खानलाई त गाई पाल्नै पर्ने रहेछ हजुर, साइकल चढेर हजुर।
जोगिन्दरजी, मलाई लाग्छ दुध खानलाई गाई पाल्नुपर्छ भन्ने छैन, गोरु पालेर पनि मजाले दुध खान सकिन्छ जोगिन्दरजी, घाम तापेर। मलाई के लाग्छ भने गोरु पाल्ने, गोरुलाई खेतमा लगेर जोत्ने, अनि त्यहाँ धान फलाउने, त्यो धानलाई बजारमा लगेर बिक्री गर्ने, त्यो धान बेचेको पैसाले दुध किनेर ल्याउने अनि मजाले खाने। अनि गोरु पालेर दुध खान पाइने रहेनछ त। कुरो के हो स्पष्ट भन्नुहोस् घाम तापेर।
कुरो स्पष्ट छ हजुर। तपाईँहरूको गठबन्धनको बहुमत आएर सरकार भयो भने हामी मधेसीहरूलाई मन्त्रीमण्डलमा नछुटाउनु होला भनेर निवेदन गर्नलाई हजुरसँग फोन गरेको छु साइकल चढेर। हामी पनि हिङ नभए पनि हिङ बानेको टालो छु हजुर। हामी मधेसी नेतालाई खुसी नबनाएर तपाईँले तराईको जनतालाई कसरी खुसी पार्न सक्नुहुन्छ साइकल चढेर?
मलाई लाग्छ आलु नभएको तरकारी, ऋषि धमला नभएको टेलिभिजन, कक्षदार नभएको मन्त्रीमण्डल, प्रचण्डजीले गठबन्धन नगरेको पार्टी र मैले भाषण गर्दा नहाँस्ने जनता भेट्न गाह्रो छ। अनि घाम तापेर जनता हाँसेपछि जनता खुसी भएन नि त।
राजा, यो चराहरू हाँगामा सुत्दा यो तल खस्छ कि खस्दैन?
हेत्तेरी, त्यही चरा निदाउँदाखेरि खस्छ भनेर त उनीहरू गुण बनाएर सुत्छ नि।
जित्दै मर्छ, खान नपाए मर्छ। अनि यति रातिसम्म के गर्दैछौ तिमीहरू?
हामी यहाँ खेलिरहेको।
खेलिर अनि सुत्नु पर्दैन, बिहान टाइममा उठ्नु पर्दैन?
बिहान छिटो किन उठ्ने, स्कुल जाने बेला उठे भइहाल्यो नि।
जिन्दगी मर्छ, खान नपाए मर्छ। बिहान टाइममा उठ्यो भने नि शरीर तन्दुरुस्त हुन्छ, फुर्तिलो हुन्छ। अनि सफा सुग्घर राम्रो गर्यो भने घरमा लक्ष्मी भित्रिन्छ। अनि बिहान बिहानै दौडिने बानी बसाल्यो भने शरीरको बोसो घट्छ, पातलो भइन्छ। बेला बेला यसो स्विमिङ गर्ने बानी गर्यो भने स्लिम भइन्छ। अनि अर्को कुरा सुन, बिहान बिहानै उठेर दुध खाने बानी बसाल्यो भने शरीर पोसिलो हुन्छ र बलियो हुन्छ भान्जा बाबु।
हे मामा, हामी यस्तो कुरामा विश्वास गर्दैनौँ क्या।
बिहान बिहान उठेर दुध खाएर तन्दुरुस्त हुने भइदा भए त बाटोमा हिँड्ने बिरालोहरू यत्रो यत्रो भइसक्थ्यो दुध खाएर।
अनि त्यो हिँड्दैमा बोसो घट्ने भए त हात्तीहरू यत्रो पातलो भइसक्थे।
स्विमिङ गर्दैमा स्लिम पातालो हुने भइदा भए त होयल माछाहरू अहिले पातालो भइसक्थे।
बिहान उठ्दैमा सम्पत्ति लक्ष्मी पाइने भए त अहिले बिहान पत्रिका बाँड्ने मान्छेहरू धनी BMW गाडीमा हिँड्थे।
जित्दै मर्छ, खान पाए मर्छ। अनि यो सहरका केटाकेटी त सबै फेसबुक र इन्टरनेटले नै बिग्रिया रहेछन् गाठी। आफू चाहिँ गइन्छ सुत्न, भोलि बिहान बेलैमा उठेर मर्निङ वाक जानु छ।
नमस्कार जी साहब।
नमस्कार। ए भाइ, यहाँ आऊ।
किन बोलाउनु भयो सर?
चुनावको बेला छ, आमसभाहरू भइरहेछन्, यहाँ बमहरू पड्किरहेछन्, मान्छेहरू किन हो मार्न मात्रै तम्सिरहेछन्?
मार्न मात्र होइन सर, मर्न पनि तम्सिरहेछन्।
मर्न तम्सिरहेछन्? होइन, को मर्न तम्सिरहेछ?
को हुनु नि सर? म।
अनि यो झोलामा के हो?
झोलामा मासु चिउरा सर।
मासु चिउरा? अनि मर्न जान लागेको मान्छे मासु चिउरा चाहिँ किन?
अब टाढा गएर मर्नु छ सर, बाटोमा भोक लाग्छ कि भनेर मासु चिउरा बोकेर हिँडेको।
मैले जानियो छु, मैले बुझियो छु टोलवासी, जुन नेताले मलाई झुकायो त्यसलाई चाहिँ भोट नहाल्नु होला यसपालि। सावधान सावधान सावधान, सब टोलवासीहरू सावधान। मैले जानियो छु, मैले बुझियो छु, घरमा चुक्कल चाहिँ राम्रोसँग लाएर बस्नु होला।
ए जानासु बुझासु, होइन के भयो, के को सावधान?
भोकाको कुकुर र चुनाव लगाएको नेता जति बेला नि घरमा पस्न सक्छ, त्यही भएर झ्यालढोकामा चुक्कल लगाएर राम्रोसँग बस्नु होला, बुझ्नुभयो?
होइन तिमीलाई नेताहरूसँग यत्रो रिस चाहिँ किन नि?
के हुनु, स्थानीय चुनावमा तेरो के माग छ भनेर सोधे, मेरो बिहे हुनु पर्यो भनेर भने, हुन्छ भने। चुनाव जिताए पनि चुनाव भ्याइएपछि त इन्जिनियर डाक्टर पाइलट के होस् भनेर सोधे, केही पनि होइन भनेको त तँलाई क्यार्न छोडिदिने भनेर भन्छ। सबैलाई ज्वाइँ डाक्टर पाइलट इन्जिनियरै चाहिने भए के हामी चाहिँ जन्ती जान जन्मिया हो? त्यसैले मैले जानियो छु, मैले बुझियो छु, मतदान कसैले गर्दैन, बुझ्नुभयो?
होइन कस्तो कुरो गरे तिमीले? मतदान पनि नगरेर हुन्छ? मतदान त गर्नै पर्छ। चट्ट लाएर मतदान स्थलमा जाने हो, मतपत्र लिने हो, ड्याममा मत खसालेर मतपेटी कहाँ झार्ने हो?
होइन, यो शब्द साइकलको आवाज कहाँबाट आयो?
ए ए ए जाने बुझास् भाइ,
हजुर,
त्यो ड्रममा आवाज आएको हेर त, त्यो शब्द साइकल त्यो ड्रमभित्र छ कि क्या हो?
होइन ए शब्द साइको, तिमी यहाँ ड्रमभित्र कसरी पस्यौ?
अघि भाषणमा भत्या भनेर भन्दै थिएँ, मैले भबाट भट्टटट्ट भट्टाइदिएको, जम्मैजना भङलङ भुङलुङ ढलिहाले। त्यसपछि मलाई त्यहाँबाट लखेटेको, म यहाँ आएर म लुकेँ। म ड्रमभित्र लुकिरहेको थिएँ। अनि तपाईँहरूले मतपत्र र मतदानको विषयमा भन्नुभयो। मतदान मतलब म मिल्यो। मङ्सिरको महिनामा मानिएको मुख्य निर्वाचनमा माननीय उम्मेदवारहरू मत माग्नलाई मतदाताहरूमाझ मिसिए। मङ्गलबार मुख्य आयुक्तले मतदान, मतदान स्थल र मतदाताबारे मिलाएपछि मुख्य काङ्ग्रेस, माओ, माले र मसिना दलहरू मुसुक्क मुस्कुराउँदै मतदातामाझ मिसिएका हुन्। मकवानपुर, म्याग्दी, म्याग्लुङ बजार, मलङ्गवा र महेन्द्रनगरका मतदाताहरू चाहिँ मङ्सिर मासको मध्य चटारोमा मरिमेटेका थिए। मतदाताहरू मध्य चटारोमा मरिमेटेका बेलामा मुना मगराती, मुहान मैनाली र महेन्द्र महतोहरू मतदाताहरूलाई मोमो, माछा मासु र मदिरा मस्त खुवाएर मतदाताहरूसँग मत माग्ने मनसायमा छन्। मतदातालाई मुर्गा बनाएर मोटरसाइकल, मिनी बस र माइक्रोमा मुन्ट्याएर मत माग्ने मनसायमा छन् उम्मेदवारहरू। मुख्य निर्वाचनमा मुकुन्दधारले मिनेट मिनेट मिलिक मिलिक मुन्टिएर मुठभेड र मुक्का मुक्की गरेमा म्यादी प्रहरीहरूले मुन्टाइदिने अरे। मिठो बोलीले मुसुक्क मुस्कुराएर मतदातासँग मत मागे त मान्छेको मनै त हो, मानिहाल्छ नि मोरामोरीहरू।
पुक्क पुक्क प्रहार कहिले घोच्छ च्वास चुस्स, कमेडीको विकली डोज फर्क्यो ट्वाक्क टुक्क ट्वाक्क टुक्क ट्वाक्क टुक्क ट्वाक्क टुक्क ट्वाक्क टुक्क ट्वाक्क टुक्क ट्वाक्क टुक्क।
हेलो, ट्वाक्क टुक्क रिटर्न्स। यो हो एड रिलिजको प्रस्तुति ट्वाक्क टुक्क रिटर्न्स।